भएन। अनि अलिकति टाढा भइसकेपछि एकजना भाइ पसलमा बसेर कोक खाइरहनु भएको छ। अनि उहाँलाई सोधेँ, भाइ त्यो भिसुनगोला गाविसको यतापट्टि ओडा उसमा पुग्नु कति समय लाग्ला भनेर भने, बौला कुकुरले टोक्यो भने चाहिँ आधा घन्टा पुग्नुहुन्छ, अब सिधै जानुभयो भने 1.5 घन्टा जति लाग्ला भनेर नराम्रोसँग मलाई हिजो स्याटर हान्ने। यो मेरो हिजो त्यो एउटा कार्यक्रममा जाँदाखेरिको एउटा रियल घटना हो। यो कुनै बनावटी र कुनै त्यो किसिमको एउटा ऊ होइन, यो भएको घटनालाई चाहिँ मैले प्रस्तुत गरेको हो। तपाईँहरूले कतिको चित्त बुझ्यो बुझेन त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने हो। लास्टमा एउटा मेरो हिजो पनि गाएको हो र आज पनि त्यो गाएको एउटा सानो प्यारोडीको एक लाइन गीत गाउन चाहन्छु। काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नकलीलाई पातलीलाई, नकलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नकलीलाई पातलीलाई, नकलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद, धन्यवाद हजुर भाइ।
एउटा प्रण, एउटा जिज्ञासा आयो यहाँनिर। जस्तो तपाईँहरू कलाकारहरूले स्वीकार्नु भएको छ कि पछिल्लो चरणमा गाई जात्रा अझै पनि निरस बन्दै गइरहेको छ भनेर स्वीकारिसक्नु भएको छ। किन निरस बन्यो भनेर हामीले प्रश्न गर्न चाहेनौँ, तपाईँले आफैले स्वीकारिसकेको विषय हुनाले यो प्रश्न नभइकन अब एउटा प्रण सुन्न चाहन्छौँ कि अर्को वर्ष आजकै दिनमा तपाईँहरूबाट यही स्वीकार्यता सुन्न पाइन्छ कि यो गाई जात्रालाई अलिकति परिष्कृत, अलिकति नयाँ अनुहार र यस क्षेत्रलाई अलिकति समाजसँग जोड्ने काम हुन्छ।
हो, आजको दिनमा मैले हाफ लुगा लगाएर आएको छु, हेरिरहनुहोस् है मलाई। अब आजकै दिनमा घनघोरको साउन असारमै पर्छ, भदौमै पर्छ, घनघोरको पानी आयो भने मेरो ड्रेस चेन्ज हुनसक्छ। त्यो एक वर्षपछिको कुरा आजै आएर म ठोका गर्न सक्दिनँ। तर जुन कुरा मैले यहाँ प्राङ्गणमा यत्रो मिडियाको अगाडि बोलेको छु, हामीले पछिल्लो पुस्तालाई, जस्तो म दोस्रो पुस्ताको मान्छे हो, पहिलो पुस्ताको मान्छे भनेको हाम्रो राजपाल हाडा, अनि हाम्रो राजपाल अनि हाडा, अनि हाम्रो मेजर साहबको नाम के अरे आर्मीको,
सन्तोष।
भीमबहादुर थापा, अनि हाम्रो के अरे भैरव अर्याल लगायतका उहाँहरू हास्य व्यङ्ग्यको पहिलो, रामकुमार पाण्डे, उहाँहरू हास्य विधाका पहिला पुस्ता हो। दोस्रो पुस्ताको भनेको हरिवंश, मदन कृष्ण, किरण केसी, राजाराम पौडेल, सन्तोष पन्त, वसुन्धरा भूषाल लायकका हामी दोस्रो पुस्तामा पर्छौँ, राजाराम। अनि तेस्रो पुस्ताको भनेको यो अहिलेकै देवराज गिरी, शिवरी पौडेल, जितु नेपाल, यिनीहरू तेस्रो पुस्ताका। म अनि चौथो पुस्ताको भनेको चाहिँ यो अहिलेको विल्सन विक्रम राई, यो अहिलेको यो सन्दीप छेत्री, यो अहिले आएको क्यारिकेचर गर्ने भाइहरू, जुन उत्कृष्ट क्यारिकेचर गर्ने, जो कि अत्यन्तै मार्मिक र अत्यन्तै राम्रो तरिकाले प्रेजेन्टेसन गर्ने सक्ने भाइहरू अहिले आउनु भएको छ, उहाँहरू पनि चौथो पुस्ताको भाइ भने हामीले डेफिनेटली पनि हामीले आफूलाई मूल्याङ्कन गरेर यी चौथो पुस्ताका भाइहरूलाई हामीले छोडिदिनु जरुरी नै हुन्छ। अब देशकाल परिस्थितिले कस्तो किसिमको मोड ल्याउँछ, अथवा हामीले अघि नै भनेको जस्तो हामीले आफूलाई परिवर्तन गरेर अब अर्कै तरिकाले, जस्तो अघि देवराज गिरीले भने डेफिनेटली हो, मैले मेरो छोराको लागि गायत्रा स्टेजमा ल्याउन सकेको छैन, किनकि त्यही पुरानो ढर्रा, त्यही सिंहदरबार, त्यही लेडिज, त्यही सङ्घ संस्थालाई व्यङ्ग्य गर्ने हो। र म पनि मेरो जीवनमा मेरो 35 वर्षको गाई जात्राको यात्रामा यो आजको अहिलेको पालिको जस्तो एकदमै सेड्युल टाइट, र म पनि यहाँ अहिले भर्खरै स्क्रिप्ट हातमा छ, हिजो तयार भएको, शिवरी पौडेल र मैले राम्रोसँग रिहर्सल गर्नै पाएको छैन। यता जाने बित्तिकै त्यो रेडियो कार्यक्रम सिद्धिने बित्तिकै रिहर्सलमा जाने हो।
अनि व्यापक रूपमा गर्नुपर्छ भाइ।
र अहिलेको पालिको गाई जात्राको चाहिँ हाम्रो विषय भनेको त्यही हो, हामी विषय अन्तर जान सक्दैनौँ, विदेशी विदेशीलाई विदेशी विषय लिन सक्दैनौँ। विषय भनेको यहीँ देशभित्रकै विषय हो। हामीले चाहिँ अहिलेको पालि हस्पिटलको विकृतिलाई चाहिँ कलात्मक तरिकाले प्रस्तुत गर्ने कोसिस गरेको छौँ। अब कतिसम्म सफल हुन्छौँ त्यो त भरे स्टेजमा दर्शकहरूको वाहवाह ताली र सिटी गडाबाट मात्रै हाम्रो मूल्याङ्कन हामीले आफूले गर्न सक्छौँ। र फेरि पनि पुनः ऋषि धमला भाइलाई म धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा मुलुकको पहिचान बन्नुभएको छ, एउटा ब्रान्ड बन्नुभएको छ। यो ब्रान्डलाई र पहिचानलाई कायम गर्नुहोस्। तपाईँले जनतालाई सुशिक्षित गर्नको लागि एउटै थलोमा राखेर राष्ट्रका भएका घटना, विकृति, विसङ्गति, कुरीति, सामाजिक राजनीतिक कुराहरूलाई एकै थलोमा राखेर जुन किसिमको उजाड गर्ने एउटा जमर्को गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनुहोस्।
तपाईँसँग जनता छ, तपाईँसँग नेता त छँदैछ, त्यसमाथि पनि तपाईँसँग एउटा ठुलो जमातको जनतालाई तपाईँले आफ्नो पकटमा ल्याउन सफल हुनुभएको छ। तपाईँको दीर्घ जीवन, तपाईँको सुस्वास्थ्य र तपाईँको अझ क्रिएसन, अझ बढी नेताहरूलाई अझ बढी जनता समक्ष सुशिक्षित गर्न सक्ने क्यापेसिटी अझ बढी डेभलप होस्, शुभकामना छ। धन्यवाद।
मेरा आदरणीय।